Jha, जोरदार। Sound check. Sound check, hello, sound check.
नमस्कार। नमस्कार। मेरो नाम मनिष झा हो। म फ्याक्ट्स नेपालसँग आबद्ध छु र साथसाथै नेपाल भ्रमण वर्ष प्रदेश नम्बर 2 को अहिले संयोजक पनि छु। राजनीतिको बारेमा बोल्ने कुनै उद्देश्य थिएन, कुनै योजना थिएन, तर केही प्रश्न, केही सन्दर्भ, केही अभिव्यक्ति राजनीतिसँग सम्बन्धित पनि आएको हुनाले म एउटा अस्ति नेपाल लिटरेचर फेस्टिभल भनेर जनकपुरमा हामीले आयोजना गरेको थियौँ र त्यसमा साँझ लिटरेचर फेस्टिभल 3 दिने थियो, तेस्रो दिनको साँझ कविता सेसन पनि थियो र त्यो कविता सेसनमा मैले पनि एउटा कविता वाचन गर्ने प्रयास गरेको थिएँ। म त्यो कविता तपाईहरूलाई पनि सुनाउन चाहन्छु र म त्यो कविता मार्फत नै केही प्रश्नहरूको जवाफ दिन चाहन्छु। त्यो कविताको शीर्षक थियो, मलाई एउटा छुट्टै नागरिकता देऊ। मलाई एउटा छुट्टै नागरिकता देऊ र त्यो नागरिकतामा मेरो थर मेटाइदेऊ। मलाई एउटा छुट्टै नागरिकता देऊ, त्यो नागरिकतामा मेरो थर मेटाइदेऊ। मेरो साथीहरू दरार ल्याउने त्यो जात नलेखिदेऊ, मेरो सहरमा कहर बर्साउने त्यो थर हटाइदेऊ। मलाई एउटा छुट्टै नागरिकता देऊ, त्यो नागरिकतामा मेरो जिल्ला नलेखिदेऊ। मलाई एउटा छुट्टै नागरिकता देऊ, त्यो नागरिकतामा मेरो जिल्ला नलेखिदेऊ। मेरो जिल्ला त दक्षिणमा भारतसँग जोडिएको छ, तर छ नेपालमै भन्ने कुरा मेरा उत्तरका मित्रहरूलाई मैले पटक पटक भन्न नपरोस्। मलाई एउटा छुट्टै नागरिकता देऊ र त्यो नागरिकतामा मेरो थर हटाइदेऊ। यो अझै लामो थियो, तर म यतिमै मैले केही जवाफहरू दिन खोजेँ। हामीले अझै पनि यो परिचयको लडाइँ लडिरहनु परेको छ, यो अस्तित्वको लागि लडिरहनु परेको छ। नाम भन्दाखेरि, मैले थर भन्दाखेरि मान्छेलाई मैले पटक पटक भन्नुपर्छ कि मसँग भएको वंशज नागरिकता मेरो पुस्तौँ नेपालमा बसेको कारणले पाएको हो, यो किनेको दस्तावेज होइन भनेर भन्नुपर्छ। तर झाको ठाउँमा अरू कुनै थर लेखिँदाखेरि उसले त्यो कुरा जवाफ दिनु पर्दैन। सो त्यो बाध्यताहरू छ। अर्को के एउटा कुरा मलाई भन्न मन लागेको, राजनीति गेम हो, फोहोर गेम हो, त्यो कुराहरू भन्दै गर्दाखेरि जसलाई राजनीति फोहोर लाग्छ त्यो सफा हुनुहुन्छ भने आउनुहोस् भनेर रन्जु बहिनीले भन्नु त्यो कुरा भन्छु र म त्यसलाई यसरी भन्न चाहन्छु कि त तपाईँ गलतबाट शोषित हुन सिक्नुहोस् कि त आफै असल शासक बन्न आउनुहोस्। तर दुइटै अवस्था मान्दिनँ भन्ने तपाईँसँग विकल्प छैन। अर्गनाइजरहरूले लागि धन्यवाद। मलाई आकाश भाइले केही दिन अगाडि भन्नुभयो, तपाईँ आउनुहोस्, तपाईँ बोलिदिनुहोस् भनेर। वीरगन्ज मेरो अहिले त वीरगञ्ज पनि मेरो जिम्मेवारीमा वीरगञ्जको यहाँको पर्यटन पनि पर्छ र म धेरै आइरहेको हुन्छु, अलमोस्ट हप्ता दुई हप्तामा एकचोटि आइरहेको हुन्छु। यहाँ म पहिलोपटक आउँदाखेरि चाहिँ म मतलब ब्याचलर सकेर बिए सकेर म इन्टर्नसिपको लागि आउँदाखेरि वीरगञ्जमा भएको एउटा कम्पनीमा मेरो इन्टर्नसिप थियो र त्यो बेला म घन्टाघर नजिकको एउटा होटलमा बसेको थिएँ केही हप्ता। त्यो बेला मैले वीरगञ्जलाई राम्ररी यहाँ बस्ने अनुभव गर्ने मौका पाएको थिएँ। त्यस पश्चात अहिले आउँदाखेरि अलि दुःख के लाग्छ भने भौतिक संरचनाको रूपमा चाहिँ खासै परिवर्तन भएको छैन। त्यसैले हामीले त्यसमा काम गर्नुपर्छ। सफाइमा खासै परिवर्तन भएको छैन। म कुरा गर्दैछु लगभग 15 वर्ष अगाडिदेखि अहिलेसम्मको, त्यो हामीले गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो। यहाँ हामीले जस्तै अरूलाई धेरैवटा कुरामा दोष दिइरहेका हुन्छौँ। तपाईँहरूलाई एउटा कुरा थाहा छ, 16औं शताब्दीमा विश्वमा केवल 26वटा देश थियो। 16औं शताब्दीमा विश्वमा केवल 26वटा देशहरूमध्ये देशको परिभाषा वा देशको अस्तित्वको परिभाषा पाउने क्रम सङ्ख्याको आधारमा 21औं देश हो। भनेको नेपालभन्दा अहिले 200 चान्चुन देशमध्ये नेपालभन्दा पुरानो देश जम्मा 20वटा मात्र छ। हामी त्यति पुरानो देश हो। तर हाम्रो अहिलेको अवस्था हेर्नुहोस् त, हामी कहाँ छौँ, हामी किन छौँ त्यो पुरानो? त्यति पुरानो भएर पनि हामी किन प्रगति गर्न सकेको छैनौँ? हाम्रो अर्थतन्त्र, हाम्रो सामाजिकता, हाम्रो शिक्षा, हाम्रो दक्षता, हाम्रो अनुशासन, हाम्रो सिभिलाइजेसनको प्रोसेस, यो सबै कुराहरू किन 1640मा अमेरिका भन्ने देश लागेको पनि थिएन। त्यो बेलामा पाटन, भक्तपुर र काठमाडौँले नुवाकोटको मुगल साम्राज्य र मिङ्ग साम्राज्य, मिङ्ग भनेको अहिलेको चाइनाको एरिया हाम्रो उत्तरमा भएको, जहाँ त्यो बेलामा 16 करोड जनसङ्ख्या थियो। मुगल साम्राज्य भारततिर छ, जनसङ्ख्या 11 करोड थियो र हाम्रो टेरिटोरी 27 लाख। अमेरिका भन्ने देश पत्ता लागेको थिएन र विश्वमा जम्मा 26वटा राष्ट्र थियो। हामी त्यो बेलामा नुवाकोटको बेत्रावतीमा ट्रेड फेसिलिटेसन अफिस खोलिसकेको थियो हाम्रो तीनवटा राज्यले, र मुगल र मिङ्गको बिचको ट्रेड फेसिलिटेसन गर्थ्यो। हामी त्यति पुरानो इतिहास भएको देश, तर अहिले आएर हेर्दाखेरि लाग्छ हामीलाई त्यति पुरानो इतिहास छ? छैन। त्यो कसको दोष हो? पक्कै कि इन्डियाको हो कि अमेरिकाको हो, जो जन्मेकै थिएन हामी जन्मेका? त्यो दोष हाम्रो हो, त्यो दोष तपाईँहरूको हो, त्यो दोष हाम्रो पुर्खाको हो। यहाँ सुनिरहनु भएको सबैजना दोषी छौँ हामीहरू, यहाँ बोलिराखेको सबैजना दोषी छौँ हामीहरू। र यसको दोष हामीले अरूलाई दिन पाउँदैनौँ। हामी आजको यो अवस्थामा हुनुको दोषी हामी आफै हौँ। हामीले कहिले भारतलाई दोषी दिन्छौँ, भारतको नजिक भएको जिल्लाहरूबाट चाइनालाई दोष दिन्छौँ, चाइनाको नजिक भएको जिल्लाहरूले भारतलाई दोष दिन्छौँ। तर हाम्रो आजको यो अवस्था, यो जर्जर अवस्थाको दोषी जिम्मेवारी हामी स्वयं आफै हौँ। किनभने हामीले जहिले पनि सिस्टममा बिलिभ गर्दैनौँ। म हिजो रन्जु दर्शना बहिनी र म हामी यहाँ आउनको लागि लगभग 4-4.5 घन्टा काठमाडौँको एयरपोर्टमा कुर्यौँ। मौसमको गडबडी थियो, हामी आउन सकेनौँ। आज बिहान अलमोस्ट मिड नाइटमा हामी गाडीमा हिँडेर आयौँ यहाँ। यहाँ आउँदै तर एयरपोर्टमा मैले एउटा कुरा नोटिस गरेँ, जो तपाईँहरूले पनि नोटिस गर्नुभयो होला, कहिलेकाहीँ म पनि त्यसमा सहभागी हुन्छु, तपाईँहरू पनि सहभागी हुनुभयो होला। किन हामी उड्न सकिरहेका छैनौँ, किन जहाज उड्न सकिरहेका छैन भन्ने कुरा कसैले पनि त्यो विश्लेषण गर्न तयार थिएन, त्यो अध्ययन गर्न तयार थिएन। सबैजना हल्का कमेन्ट गरिरहेको थियो कि एयरलाइन्सको बदमासी हो, यहाँको यो देशै यस्तो हो, यो देशमा यस्तै हुन्छ।
यार, बादल लाग्यो, रिस्क छ फ्लाइ गर्न, त्यसमा देशको के दोष छ भन्नु त? त्यसमा एयरलाइन्स कम्पनीको के दोष छ? जबरजस्ती उडाएर मारिदियो भने त हामी नै मर्ने हो नि। तर हामी कति नेगेटिभ कुरा गर्न चाहँदो रहेछौँ। ए, यो यहाँ त यस्तै हुन्छ, यहाँ त यस्तै हुन्छ भने कमेन्ट गरेको छ, कमेन्ट गरेको छ। अनि हाम्रो फ्लाइट चाहिँ 7औं नम्बरमा थियो सेड्युलमा, तर हाम्रो सेड्युलको टाइम आउनुभन्दा अगाडि अझै मौसम बिग्रियो र हामी उड्न सकेनौँ। तर त्यसमा हामीले जुन कमेन्ट गरिरहेको थियौँ, जस्तो किसिमको कुरा भनिरहेको थियौँ, त्यो कुराहरू सुन्दाखेरि मलाई लागिरहेको थियो, यार हामी किन आफ्नो देशप्रति यति धेरै नेगेटिभ छौँ? म काठमाडौँबाट उड्दै गर्दाखेरि जनकपुर जाँदै थिएँ, एकजना मान्छे कति सानो प्लेन छ, कस्तो छ, कस्तो छ, कस्तो छ भनेर पुरै नेगेटिभ कमेन्ट गर्न थाले। अनि मैले उहाँलाई सोधेँ, तपाईँ कहाँबाट आउनुभएको? म कतारबाट आएको। तपाईँ कतारमा डोमेस्टिक एयरलाइन्स चढ्नु भएको छ भनेर सोधेँ। कतारमा त डोमेस्टिक एयरलाइन्सै उड्दैन, त्यो देशै यत्रो सानो छ। अनि तपाईँ कसरी तुलना गर्दै हुनुहुन्छ कतारको एयरलाइन्स र यहाँको बुद्ध एयरसँग? सो लजिक पनि छैन फेरि। तर आफू बहादुर सोच्छौँ आफ्नो देशको बारेमा नकारात्मक टिप्पणी गर्दाखेरि। हामीलाई लाग्छ हामी जितिरहेको छौँ कुनै युद्ध, किनकि देशलाई गाली गरिरहेको छौँ। तर देश भनेको को हो? देश भनेको हिमाल हो, देश भनेको खोला, देश भनेको रुख हो, सडक हो, देश भनेको हामी हो, हामी। र देशलाई गाली गरिरहेको छौँ भने हामी आफूलाई गाली गरिरहेको छौँ। सो म आफूलाई म आफूमा अझै सुधार आओस्, पढौँ, अझै अनुशासित हौँ, अझै दक्ष हौँ, अझै सक्षम हौँ, त्यो कुरा केही पनि मेहनत गर्न नचाहने। तर सबै दोष चाहिँ कसलाई दिने भने त्यो बितिसकेको सतीलाई दिने र सती सरापे ढुक्क भएर बस्छ। सो यो कुराहरू हामीले जबसम्म परिवर्तन गर्न सक्दैनौँ तबसम्म यो परिवर्तन हुँदैन। हेर्नुहोस्, 7 दशकमा 7चोटि संविधान आइसक्यो। सो संविधानले देश परिवर्तन हुँदैन देखिसक्यो। 7 दशकमा 6चोटि भइसक्यो। राजनीतिक व्यवस्थाले पनि हुँदैन रहेछ भन्ने कुरा पनि बुझिसक्यो। तर के परिवर्तन भएन भने तपाईँ र हामीले देशलाई हेर्ने दृष्टिकोण परिवर्तन भएन। तपाईँ र हामीले देशको लागि गर्ने काम चेन्ज भएन। हामी आज पनि त्यही सोच्छौँ जुन पञ्चायती व्यवस्थामा सोच्थ्यौँ, जुन हाम्रो पुर्खाले राणाकालीन अवस्थामा सोच्थे। अहिले पनि हामीले हेरौँ न, पर्यटनको बारेमा कुरा गर्दै गर्दाखेरि त्यस्तै छ। अनि म भन्छु, यहाँ पूर्वाधार बिस्तारै बन्दै गर्ला, व्यवहार त बनाऊ। हाम्रो सडक राम्रो छैन भन्नु छाड्नुपर्छ भन्ने त छैन, हामी मिठो बोल्न त सक्छौँ नि। अर्को चाहिँ यो हामी के अचिभ गरिरहेको छौँ भन्ने कुरा हामीले त्यो पनि हेरिरहेको छैनौँ। एउटा अमेरिकन फिलोसफर हुनुहुन्छ जन म्याक्सवेल भन्ने, उहाँले भन्नुहुन्छ, if you are still excited about something which was achieved 5 years ago, that means you are not growing. 5 वर्ष पहिले उपलब्धि भएको थियो भने तपाईँ प्रगति गरिरहनु भएको छैन भन्ने कुरा बुझ्नुहोस्। तर त्यो भनेको समूहको लागि हो। मेरो समूहको लागि यो 6 महिनामा तपाईँको उपलब्धि के हो भनेर हेर्नुहोस्। तपाईँले यो 6 महिनामा के सिक्नुभयो? Driving, cooking, fighting, swimming, writing, speaking, dress up, जेसुकै हुनसक्छ। तर तपाईँमा हरेक 6 महिनामा केही न केही परिवर्तन, सकारात्मक परिवर्तन आउनु पर्यो, अनि तपाईँ प्रगति गरिरहनु भएको छ। भनेपछि तपाईँले आफ्नो मूल्याङ्कन गर्न पनि। र अर्को कुरा, आफ्नो मूल्याङ्कन गर्दाखेरि आफूलाई सुमसुम्याएर गरेको मूल्याङ्कन कहिले पनि सहयोग गर्दैन। आफ्नो आचरण, जस्तै साइमन सिनेक भन्ने हुनुहुन्छ गुगलको सिइओ, उहाँले भन्नुहुन्छ कि the day you will feel that you have learned everything, you are done. भन्नुको मतलब जुन दिन तपाईँलाई लाग्छ कि मैले सबै उपलब्धिहरू गरिसकेँ, म आफ्नो गन्तव्यमा पुगिसकेँ, तपाईँ मृत समान हो। तपाईँ हरेक दिन सोच्नुहोस् कि धेरै चिज गर्न बाँकी छ। मैले धेरै कुराहरूमा मजाक गरिन्थ्यो, तर पछि मैले के सोचेँ भने मैले आफूलाई बलियो बनाउनुपर्छ र मैले आफूलाई बलियो बनाउँदै गर्दाखेरि मेरो यो सोसाइटी, एउटा टोल, एउटा सहर, एउटा जिल्ला हुन हुँदैन। मेरो बेन्चमार्क म नेपाल राख्नुपर्छ र आफूलाई तयार गर्दै गर्दाखेरि र मैले सधैँ त्यो प्रयास गरेँ, आफूलाई एउटा टोल, जात, सहर भन्दा पनि मैले आफूलाई नेसनल एरिनामा उभ्याउने प्रयास गरेँ। त्यो गर्नुहोस्, कुनै डिस्क्रिमिनेसनले छुँदैन। हेर्नुहोस्, तपाईँ आफै यति बलियो भइदिनुहोस् कि तपाईँलाई त्यो भेदभावले छुन पनि सक्दैन र जसले भेदभाव गर्न सक्छ, खोज्छ, उसलाई पनि सोच्नुपर्छ कि यसलाई मैले भेदभाव गरेँ भने त्यसको मूल्य कति महँगो पर्न सक्छ। र आज म चुनौती दिन्छु कि मनिष झालाई मधेसी भनेर भेदभाव गरेर हेर्नुहोस्, त्यसलाई धेरै महँगो पर्ने होला। त्यसरी गर्नुहोस् न, यहाँ भेदभाव हुँदै हुँदैन। त्यसैले गर्दाखेरि त्यसरी आफूलाई तयार गर्नुहोस्, हरेक दिन सिक्नुहोस्, हरेक दिन आफूलाई तयार गर्दाखेरि त्यसले सघाउँछ। र अर्को कुरा, त्यसको लागि अर्को कुरा के गर्नु पर्दो रहेछ भने जुन हामीले सिक्नुपर्छ, हामी जुन सराउन्डिङमा बस्छौँ नि, त्यसमा हामीले छु, जनकपुरमा धेरै देखेको छु, मेरो परिवारमा पनि देखेको छु, राजनीतिमा देखेको छु, इर्द गिर्द आफूभन्दा कमजोर व्यक्तिहरूलाई राख्न चाहन्छु। त्यसले गर्दा तपाईँ जहिले पनि हिरो बन्न पाउनुहोस्, तपाईँलाई त्यो सम्मान दिइराखोस् इर्द गिर्द भएको। हेर्नुहोस् न, नेपाली राजनीतिमा अब दिपेन्द्र चौहानजी जस्तो लाग्नु भएको, हाम्रो अनिल रुङ्टा छ, नेपाली राजनीतिमा मन्त्रीहरू, सांसदहरूले आफ्नो एडभाइजर आफूभन्दा एकदम सक्षम मान्छे जसले आफूलाई गाली पनि गरिदिन सक्छ त्यहीँको त्यहीँ, त्यस्तो राख्छ? राख्दैन। जो पनि हजुर तपाईँले गर्नुभएको सब ठिक छ भन्ने सल्लाहकारहरू राख्छ, जसले गर्दाखेरि उसलाई जहिले पनि सेक्योर फिल हुन्छ, असुरक्षित महसुस नै हुँदैन उसलाई। तर तपाईँले यस्तो मान्छे राख्नुहोस् आफ्नो इर्दगिर्द जसले तपाईँलाई जहिले पनि असुरक्षित महसुस गराओस् र तपाईँ हरेक दिन फाइट गर्नुपर्छ भन्ने महसुस गराओस्। मैले मेरो फ्याक्स नेपालमा मेरो अरू म्यानेजरहरू, डिपार्टमेन्ट हेडहरू मभन्दा धेरै स्मार्टहरू छन् र मलाई इन्सेक्योर फिल हुन्छ त्यो कुराले गर्दा कि ऊ जति मेरो ल्याङ्ग्वेज नभयो भने म के गर्ने, ऊ जति मेरो राइटिङ नभयो भने म के गर्ने, म त कमजोर हुन्छु। त्यसैले गर्दा म हरेक दिन आफूलाई सबल बनाउनमा मेहनत गर्नुपर्छ, अदरवाइज ऊ त भोलि मेरो सिइओ पोजिसन लिइदिन्छ उसले। सो त्यो एउटा कुरा जरुरी छ। त्यसरी नै हामीले यसो हेर्दाखेरि म अर्को कुरा चाहिँ विगत 3 दशकको हामीले सामाजिक र राजनीतिक आन्दोलन हेऱ्यौँ भने 3 दशकको राजनीतिक सामाजिक आन्दोलनमा हामीले जात र धर्मलाई माया गऱ्यौँ, राजलाई माया गऱ्यौँ जसको मूल्य हामीले इतिहास ध्वस्त पारेर तिर्यौँ, जात धर्मलाई माया गऱ्यौँ, समुदायलाई माया गऱ्यौँ जसको कारण हाम्रो राष्ट्रियता कमजोर हुन गयो। त्यो सबै चिजको उपलब्धिहरू छ एउटा ठाउँमा, तर अब मेरो रिक्वेस्ट, अब देशलाई माया चाहिन्छ, देशलाई माया गरौँ सबैजनाले। र एउटा कुरा के सम्झिनुहोस् भने यदि नेपाल अझै भएको देख्न चाहनुहुन्छ भने आफू सिभिलाइज हुनुहोस्। नेपालको नागरिक म हुँ नेपाल, को हो नेपाल? म हुँ नेपाल। सो नेपाल भनेको त्यो दिन सुध्रिन्छ जब हामी हरेकजनाले यो सोच्छौँ कि नेपाल म हो र म सुध्रिनुपर्छ। अनि यो देश गएको होइन, लोकतान्त्रिक पद्धति अनुसार निर्वाचित भएर गएको। तर हामी यस्तो हल्का कमेन्टहरूमा रमाउँछौँ र त्यसैले सन्तुष्टि दिइरहेको हुन्छ हामीलाई। अनि त्यो कुरामा हामी सन्तुष्ट छौँ र परिवर्तन हामी चाहँदैनौँ त्यो कारणले गर्दा, किनकि हामी त्यो हल्का कमेन्टहरूमा रमाइरहेको छौँ। राजनीतिक होस्, सामाजिक होस्, सामुदायिक होस्, जुन कुरामा पनि हामी एकदमै हल्का कमेन्टहरूमा रमाउँछौँ र जुन कुराले हामी परिवर्तन हुनुपर्छ है भन्ने कुरा मान्दैनौँ। यो कुराहरू भन्दै गर्दा म अन्त्यमा तपाईँहरू सबैजनालाई एउटा अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, प्रदेश नम्बर 2 मा हामीसँग खोला, नाला, हिमाल, ट्रेकिङ गर्ने ठाउँ, राफ्टिङ जाने खोला यिनीहरू त छैन, तर हामीसँग जीवन्तता छ। हामी जीवन्तताको धेरै नजिक छौँ र पूर्वाधार बिस्तारै सुध्रिएला, व्यवहार हामी सुधारौँ र हामी अरू बाँकी 6वटा प्रदेशलाई यो सन्देश दिउँ कि आतिथ्यता कसरी गरिँदो रहेछ, हामीले अतिथिको संस्कार सत्कार कसरी गर्दो रहेछौँ भनेर। र त्यो कुराको लागि हेर्नुहोस्, हामीलाई नयाँ संविधान पनि चाहिँदैन, नयाँ राजनैतिक व्यवस्था पनि चाहिँदैन, अर्को आन्दोलन पनि गर्नु पर्दैन। हामीले आफैले त्यो देखाउन सक्छौँ, आफैले त्यो भन्न सक्छौँ र सबैलाई हामीले सन्देश दिन सक्छौँ कि 2 नम्बर प्रदेश अहिले पनि, आज बिहान एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि 2 नम्बर प्रदेशमा आउँदाखेरि अझै पनि डराउँछन् बाँकी प्रदेशको मान्छेहरू, अहिले पनि आन्दोलन भइराखेकै छ कि भन्ने सोध्छन्। तर हामीले जुन सडकमा हामीले हाम्रो स्वाभिमानको लागि, हाम्रो अधिकारको लागि ढुङ्गा हान्न र गोली खान तयार छौँ, त्यही सडकमा हामी अतिथिलाई स्वागत गर्न पनि तयार छौँ भन्ने कुराको सन्देश दिएँ। धन्यवाद।
Thank you so much, Mani sir. Just a minute, sir, please. यहाँका लागि हामीसँग टोकन अफ लभ रहेको छ र एकपल्ट जोरदार ताली मनी सरका लागि महानुभावहरू प्लिज। व्यस्त समयको बावजुद पनि उहाँ वीरगञ्ज आइदिनु भयो र प्रस्तुति राखिदिनु भयो। Thank you so much. र उहाँलाई टोकन अफ लभ प्रदान गरिदिनका लागि may I invite on stage LWE का Chief Executive Officer Mister Akash Chauhan. ताली चाहिँ बजाउनुहोस् न, एक दुईजनाले पड्काएर त हुँदैन नि। यस टोकन अफ लभ लिएर आइरहनु भएको छ Ankita Karna and token of love प्रदान गर्दै हुनुहुन्छ LWE का CEO आकाश चौहान। एकपल्ट जोरदार ताली महानुभाव please. Thank you so much to Mr. Manish Jha for being with us on the stage of Birgunj Live Episode 3. र भिजिट नेपाल 2020 का लागि मनिष सरलाई एकदमै धेरै शुभकामना। यहाँको कार्यकालमा भिजिट नेपाल 2020 प्रोभिन्स नम्बर 2 मा हाइलाइट होस्। Thank you so much, धन्यवाद। सो अबको लागि भने मुभिङ अन, कार्यक्रमलाई अगाडि हामीले बढाउनै पर्ने हुन्छ र अबको लागि स्टेजमा हामी माझमा एकजना एकदमै विशिष्ट महानुभाव आइरहनु भएको छ, जसको साथले गर्दा यो इभेन्ट यो मुकामसम्म आइसकेको छ। It's an honor to invite you on stage. Yes, अबको लागि स्टेजमा आइरहनु भएको छ आदित्य टेक्निकल हबका founder and CEO Honorable Mister Babji Neelam. जोरदार ताली उहाँका लागि। उहाँ हामीलाई भोलि हुन गइरहेको एथिकल ह्याकिङ सम्बन्धी सेमिनारबारे केही कुराहरू बताउनुहुन्छ। So let's listen to Mr. Neelam. Please welcome.
Thank you. So good afternoon, all of you. Yes, I can understand. So almost the more than 6 hours you continuously sitting in the room. That means you have the inside potential, you have the passion, dedication, and the vision for your future. Yes, I really appreciate your the consistent passion and dedication towards your future. Okay, I don't want to take much time and quickly finish the what I'm going to present you all. So okay, and quickly one question. So how many of you heard about Industry 4.0? Industry 4.0. Okay, fine. Okay, then let me give you some journey. What is the Industry 4.0? Just before that, Industry 1.0. It's almost in the 1760. They started Industry 1.0. They started the mechanization. They started using the mechanization. They started simplifying the manual work. After 150 years, then they moved to Industry 2.0. In the Industry 2.0, they started using the electricity. They started manufacturing the huge amount of the manufacturing products. Again, after 100 years, again they started in the late of 20th century, they started using the computer. Yes, you already started using the computer, right? But it's already started almost the late 20th century. Yes, in the next, within 30 years, Again, we move to Industry 4.0. Industry 4.0. So now the computer is almost is outdated. So now we are moving to the industry. Currently we are in Industry 4.0 technology. Next. So what is Industry 4.0? Just IoT. Have you heard about IoT? Yes, right? But you already started using the IoT. Knowingly, unknowingly, you already started using the IoT. Just recollect your Google Maps. So when you started using the Google Map, it's automatically showing the how much speed you are the driving your car or the some bike. It's nothing but a sensor. And you started using the mobile, right? So when you started using the mobile, when you see the some any photo, when you rotate your mobile vertical direction, your photo will be displayed in the vertical direction. When you rotate in the horizontal direction, your photo is automatically rotated the horizontal direction, right? That's nothing but a sensor. You knowingly, unknowingly, you already started using number of sensor using the mobile. Something like you take one more example for the car. When you drive your car, it's automatic. When you reach the 20 kilometers speed of your car, it's automatically door locks. Some side of the car is automatically lock your door. Why? It's a motion sensor, the speed sensor. It's nothing but a IoT. Yes. So now currently we are in Industry 4.0 generation. We are all Industry 4.0 generation. Obviously, the next 15 to 20 years, we are in Industry 4.0 generation. Okay, then let me give you what are the technologies is part of Industry 4.0. Yes. Is the brief picture about the some Industry 4.0 technology. Okay, let's start with the cybersecurity. The cybersecurity. Yes. Till now, everybody have the maintain the physical security guard. When you go to the pub, there is one bouncer. When you go to any some the corporate office, there is one physical security guy. But you all already started using the internet and computer. Now you require cyber security expert. So if you are not protect your data, somebody will hack you, right? For example, you store all of your the confidential information, maybe your the personal data, or maybe your the boyfriend, girlfriend data into some computer or mobile. If somebody hack, it's a lot of issues, right? So please make sure is the protect your data using cyber security. So there is a n number of opportunities available under cyber security vertical. Yes, now the each and every IT company, not only IT company, if you go for any educational institution, they have a website, right? They have the student data, right? They require cyber security expert and IoT. We already discussed about the IoT, right? Everywhere they connected to internet. Yes, so lights, you can operate the fans and lights using mobiles. It's nothing but IoT. Yes, so a lot of cars they already integrated the IoT sensor. So the huge, again, the industry is already started using industrial IoT, industrial automation. So okay, there is n number of opportunities again under IoT vertical. And the next, augmented reality. Yes, how you studied your just remember your third standard, the fourth standard lesson. Yes, there is the one brain or the heart symbol in your textbook, right? But you want to know more about the what is inside of the heart, how is happening and how is the inside functionality of the brain. We don't know. But with the help of augmented reality, so we can know, we can get a better picture about education system is wherever. So augmented reality is spreading lot of areas. Yes, it's a huge market. So please either utilize this opportunity to grab the new opportunities in augmented reality and virtual reality. Artificial intelligence. Yes, the machine learning. Yes, you already started using the mobiles, right? The Google.
Yes, when you started, can you open the Google Map? It's automatically open the Google Map, right? So when you started the something, the Google, open the Google Map. Yes, can you open the direction to Kathmandu? It's automatically open the Google Map, the direction. And how many of you heard about the Amazon Alexa? Yes. Yes, when you started asking the question to Alexa, it's automatically respond according to your voice instruction. Okay, and even the Google Assistant is also in the voice instruction. And the artificial intelligence is the next generation. It's already started using the next generation. In the going forward, the next generation everywhere the artificial intelligence. Even the like either Google self-driving cars, right? How it's possible? Is the artificial intelligence and the machine learning and the deep learning. Yes, cloud computing. Again, today we took the number of photos, right? But it's automatically saved into Google Photos. Maybe if you connected to the Google Photos, it's automatically all of your photos stored into Google Photos. It's nothing but a cloud computing. Yes? So going forward, all of companies are moving into the cloud computing. What are the data you stored in your mobile or the computer, whatever, everything moving into the cloud computing. Yes, Amazon. Yes, everybody knows Amazon, right? The Google. They started creating the Amazon Cloud and Google Cloud. Why? The future generation, nothing but a cloud computing. RPA. Yes, I don't know how many of you heard about the automation. Yes, it's automation, nothing but it's a robotic process automation, RPA. Using the RPA, we can automate it manual process. And next, autonomous robots like the Google self-driving cars. 3D printer. Yes, have you seen the 3D printer? All right. See, maybe you were the some of your maybe family members or maybe your the neighbor, maybe they replace their knee, right? Because of something, some athletics, they replace the knee. But how is the doctor they creating the knee replacement joint? First they design the part and they create some physical component with the help of 3D printer. You know, the 3D printer is giving a revolution change in health domain. And with the help of the 3D printer, we can construct the house also. Within the 24 hours, we can construct the house using 3D printers. That kind of the revolution is happening in the 3D printer. And next, big data analytics. Yes, now the data is the costliest than your gold, diamonds and silver. If you have the good quality data, we can predict what is going to happen. For example, you open the mobile, what is the weather for the today, or the tomorrow, and the day after tomorrow? How we are able to get? It's all depends on big data, the big data analytics. So these are the emerging technology, disruptive technologies is going to lead in the next 15 to 20 years. And we are all going to working and leading to country and world the next 50-60 years, right? So what I'm suggesting you all, please adopt at least one or two technologies and master it and try to create opportunities. If you are not adopted these technologies, it's very difficult to survive the next generation. I'm pretty much sure. So these technologies already started using hundreds of thousands of the companies. They are looking for these technology resources. So please pick maybe 3D printer or artificial intelligence or the augmented reality, 3D printing, robotic process automation, cyber security, yes, autonomous robots. Pick at least one or two technologies. And so there is an n number of opportunities. So please utilize. And tomorrow, so we are going to showcase How is the augmented? Today, the lack of time, we are not able to give the experience of the augmented reality and the cyber security. The tomorrow we are going to give some real experience of the what is augmented reality and what is the cyber security and what is the artificial intelligence. We'll go into live demos on the tomorrow. So please contact your the organizers. I can attend the workshop. Thank you and have a good day. Thank you.
Check sound check, hello. So yes जानकारी लिनुभएको छ। यस सम्बन्धी यसको ट्रेनिङ कहिले हुनेवाला छ, कसले गराउनुहुन्छ भन्ने कुरा हामी तपाईँलाई हाम्रो लिभिङ विथ इन्भाइरोमेन्टको अफिसियल फेसबुक पेजबाट जानकारी गराउनेछौँ। यो जानकारी पश्चात अबलाई पनि हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आज्ञा छ। ओके, सो अब पनि अघि नै केही टेक्निकल प्रब्लम्सले उहाँको प्रेजेन्टेसन दिनका लागि स्टेजमा आइरहनु भएको छ लिभिङ विथ इन्भाइरोमेन्टका चिफ एक्जिक्युटिभ अफिसर आकाश चौहान। जोरदार ताली उहाँका लागि।
फेरि पनि नमस्कार सबैजनालाई। ल अब कम टु डाइरेक्ट पोइन्ट। ल हाम्रो आज दुई वर्ष पुरा भएको छ, त्यस उपलक्ष्यमा म केही भन्न चाहिरहेको छु हाम्रो लिभिङ विथ इन्भाइरोमेन्ट। ल प्लिज किप साइलेन्स, ओके। ल बढाउँ अब स्लाइड। लिभिङ विथ इन्भाइरोमेन्ट हाम्रो संस्थाको नाम हो। अब question marks with that old man, उहाँ चाहिँ फादर अफ मोडर्न इकोलोजी, जसले इन्भाइरोमेन्टको कोर्स चाहिँ 1971मा एउटा बुक रिसर्च गर्नुभएको थियो। त्यसपछि नि विश्वभरिमा इन्भाइरोमेन्टको इफेक्ट र इन्भाइरोमेन्ट पढ्नुपर्छ भने सब्जेक्ट उहाँले नै इन्ट्रोड्युस गर्नुभएछ 1971। त्योभन्दा अगाडि इन्भाइरोमेन्ट पल्युटेड इफेक्टेड केही थाहा थिएन मान्छेहरूलाई। बट जब यो क्रिएसन भएछ अर्थको, त्यहीदेखि नै इन्भाइरोमेन्ट वाज पल्युटेड। बट हामी धेरै पछाडि भएर 1971मा हामीले रियलाइज भयो एन्ड आफ्टर that environment एउटा सब्जेक्ट चाहिँ रिलिज भयो, त्यो पनि अक्सफोर्डमा। त्यसपछि हामीले उसको रुलहरू छ, एउटा इन्भाइरोमेन्टको एउटा ट्रायङ्गुलर फर्मुला हो, त्यो सबैलाई बुझ्नुपर्छ, each and every citizen of world, because environment भएन भने हामी पनि हुँदैन। चाहे जति ठुलो मान्छे किन नहो, इन्भाइरोमेन्टले उसलाई असर गर्छै गर्छ। See the example of Delhi, अहिले हरेक 5 तपाईँहरूलाई अक्सिजन पम्प पाइरहेछ, अक्सिजन घिचेर फेरि अगाडि जानुपर्छ। इन्भाइरोमेन्टको रुल चाहिँ सेभ एन्ड युज, पहिला जानु, त्यसपछि त्यसलाई सेभ गरौँ, त्यसपछि त्यसलाई कुराहरू मैले जानेर त्यसपछि हामीले आफ्नो इन्भाइरोमेन्ट एउटा संस्था अर्गनाइज गरेँ। It was established in 14 December 2007. Some environment student चारजना हामी बसेको थियौँ। सोचिरहेको थियौँ कि जुन कुरा हामी पढिरहेको छौँ त्यसलाई नै प्र्याक्टिकली वेमा लिएर जाउँ। अनि त्यति टाइम काठमाडौँमा मोर देन 5000 एनजिओ इन्भाइरोमेन्टमा रजिस्टर्ड थियो। हामीले त्यो 5000सँग कम्पिटिसन गर्नु थिएन, हामीले केही नयाँ चिज दिनु थियो इन्भाइरोमेन्टलाई। काठमाडौँमा म वीरगन्जमा पनि गर्न सक्थेँ, बट काठमाडौँ किन चुज गरेँ भने किनकि म त्यहाँ पढिरहेको कारणले हामी त्यहाँ एउटा वातावरण एउटा ठुलो माध्यमले हामीले काठमाडौँले चुज गरेँ। त्यसपछि सर्टेन यो काम गरेको एउटा रेकर्ड छ। 2 वर्षमा मसँग लिभिङ विथ इन्भाइरोमेन्टसँग 12वटा ब्रान्च इस्टाब्लिस गरेछौँ हामीले मात्र 2 वर्षमा। त्यसपछि पशुपति काठमाडौँ जानुभयो होला, दर्शन गर्नुभयो होला। पशुपतिमा जति पनि प्लास्टिक ब्यान, पशुपति सरसफाइ अभियान चाहिँ लिभिङ विथ इन्भाइरोमेन्टले नै गर्छ। महाशिवरात्रिको दिन इन्भाइरोमेन्ट अवेरनेसको काम हामी लिभिङ विथ इन्भाइरोमेन्टले गर्ने। क्लिनिङ क्याम्पिङ हामीले इस्टाब्लिस गरेको छौँ। सानो सानो वार्डमा हामीले गएर प्लान्टेसन छ हामीले दिन्छौँ। रिसर्च इन बायोडाइभर्सिटी ट्रेनिङ हामीले गर्छौँ। रिसर्च कसरी गर्ने, जिआइएसमा देश जाग्दैछ हामीले एउटा कार्यक्रम चलाएको थियो काठमाडौँमा। डेन्ड्रोलोजी रिसर्च भनेको ट्री छ, यसको इफेक्ट कस्तो हुन्छ वीरगन्जमा हामीले इस्टाब्लिस गरिरहेको छौँ सिर्सिया अभियान। कन्टिन्युसली 6 मन्थदेखि हामीले सिर्सियामाथि रिसर्च गर्दैछौँ। हामीले हावातारमा कुरा गर्दैनौँ, हस्ताक्षर सिग्नेचर अभियान हामीले चलाउँदैनौँ, because we are the student of environment. And student हुनको कारणले हामीले जुन पनि कुरा गर्छौँ विथ the fact news कि कसरी सिर्सियालाई सफा गरौँ, यो होइन आन्दोलन गर्दैनौँ, रेकर्डको साथ हामी सिर्सिया अभियान चलाउँदैछौँ। वाइल्ड लाइफ कन्जर्भेसन ट्रेनिङले हामी दिन्छौँ। अहिले ल्याङट्याङमा हाम्रो यही जनवरी 15 हामी वाइल्ड लाइफ कन्जर्भेसन ट्रेनिङ ल्याङट्याङमा हामीले अर्गनाइज गरेका छौँ, जसमा मात्र नेपालको होइन साउथ एसियाको पार्टिसिपेन्ट हुँदैछ। सिटी इन्भाइरोमेन्ट म्यानेजमेन्ट, वीरगन्ज भयो, काठमाडौँ भयो, त्यसको इन्भाइरोमेन्ट म्यानेजमेन्टमा हामीले काम गरिरहेको छौँ। अब वीरगन्जको कुरा हो, वीरगन्जमा अनम्यानेज जहाँ चाहिँ जस्तो पाए त्यस्तो रुखहरू प्लान्टेसन भइरहेछ। म यहाँ ग्रिन सिटीमा जब when we ever walk in Green City, त्यहाँ बाटोमा म्याङ्गोको ट्री छ, म्याङ्गो आमको गाछी चाहिँ बाटोमै छ। त्यो चाहिँ प्रोपर म्यानेजमेन्ट होइन प्लान्टेसनको। रोडमा कस्तो प्लान्टेसन हुनुपर्छ त्यसको रिसर्च हुनु पर्यो, मात्र पैसा वेस्ट गरेर प्लान्टेसन हुँदैन। कस्तो किसिमको भर्खर मैले 2-3 महिना अगाडि मेयर सरको एउटा भाषण सुनिरहेको थिएँ, रिसाइकल अनि रिड्युस उहाँले चलाउनु उहाँले भने बित्तिकै यो कुराहरू लागू हुँदैन, डोर टु डोर भिजिट गर्नुपर्छ यो अभियानको लागि। त्यसपछि effect on climate change, stop migration of bird. वीरगन्जमा आजकल स्प्यारो गोरैया चिडिया हामीले हेर्न पाइँदैन, यति पल्युसन भइहालेछ। प्यारोट देख्नमा पाइँदैन देख्न। अब त्यो त यो हेर्नु तपाईँको अनम्यानेजमेन्ट अफ वीरगन्ज सिटिज, बा त्यहाँ आमको पेड छ, त्यहाँ यो बजेट पछि यस्तै हुन्छ। बाटोमा हिँड्ने ठाउँमा त्यहाँ रिङ लगाएर त्यहाँ प्लान्टेसन गरिरहेछ। विदाउट इलनेस, यो एडुकेटेड मान्छेहरूको कुरा यस्तो हुँदैन क्या। विदाउट केही रिसर्च गर्ने बजेट आइरहेछ भने यस्तो खर्च गर्ने यस्तै मान्छेहरू हुन्। त्यसपछि हामीले यो पुरै गरेर we have establish today in 2 year, 2 वर्षको उपलक्ष्यमा लाइट अन गरिदिनु एकचोटि प्लिज, लाइट अन प्लिज। यो 2 वर्षको उपलक्ष्यमा म वीरगन्जलाई ग्रिन आर्मी दिइरहेको छु, जो प्रोपरली रिसर्च गर्छ कस्तो किसिमको रुख रोप्ने रोडमा, सलिड वेस्ट म्यानेजमेन्ट भनेको के हो, वास्ट वाटर ट्रिटमेन्ट भनेको के हो, सिर्सिया अभियान कसरी गर्ने। यो मेरो ग्रिन आर्मी हामीले रिसर्च गरेपछि प्रेजेन्टेसन गरेपछि डोर टु डोर भिजिट गर्छ। म आफ्नो भोलिन्टियर साथीहरूलाई टी-सर्टमा बोलाउन चाहेको छु, प्लिज।
कसैलाई जबरजस्ती गरेर हामीले ग्रिन आर्मीमा राख्न गइरहेको छैनौँ। त्यो ग्रिन आर्मीमा if you want to save your future, you have to protect environment. राजनीति भयो, बिजनेसम्यान भयो, जतिजना पनि हो, if you want to live your future, to want to see your future, इन्भाइरोमेन्टलाई protection गर्नु नै पर्छ। पैसाले तपाईँले आफ्नो इन्भाइरोमेन्ट प्रोटेक्सन गर्न सक्दैन, बोलेर हुँदैन। अबको टाइममा तपाईँ स्टेफेन हकिङ बित्नुभयो, उहाँले भन्नुभएछ, if this situation is going on, only 500 years is left to destroy this earth, universe. यो युनिभर्समा तपाईँहरू पनि बस्नु भइरहेछ। जति पैसा कमाएर पनि केही हुँदैन के। We have to protect our environment. अब हाम्रो काम चाहिँ इन्भाइरोमेन्टको, ग्रिन आर्मीको के हो भने वीरगन्जमा proper awareness, proper study of plantation, effect efforts of nature, water harvesting. यो सबभन्दा इम्पोर्टेन्ट चिज म गर्न गइरहेको छु। मुम्बईमा सर्वन मुखर्जी एउटा सर हुनुहुन्छ, उहाँ स्कुल स्कुलमा रेन वाटर हार्भेस्टिङको कुरा गर्नुभएको छ। किनकि वीरगन्जमा पनि आजकल पानीको प्रब्लम धेरै भइरहेछ। जुन बर्सातमा पानीहरू आउँछ त्यसलाई कसरी प्रोटेक्ट गरौँ अनि फ्युचरमा हामी आउने टाइममा जब पानी हुँदैन भने त्यसलाई युटिलाइज गर्ने त्यो कुरा म रेन वाटर भिजिट गरेर त्यो प्रोसेस हामीले सम्झाउन गर्छौँ। अर्को, I carry my own van. मैले भर्खर एक महिना भयो कि 10 दिन भयो, भोलिन्टियर दाइले, राजन दाइले अनि 4GR भन्ने ग्रुपले प्लास्टिक मुक्त अभियान चलाउनु भएको थियो। अनि त्यसको साथमा अर्कै एउटा प्लास्टिक फेरि राखिदिनु भयो। उहाँको काम थिएन, अरूको काम थियो। अझै प्लास्टिक भनेको त्यो डिकम्पोजै हुँदैन, त्यस्तो किसिमको त्यो मेटेरियल हो। आफू बजारमा जानु भइरहेछ भने if you are educated person in this hall, तपाईँको फोहोर एउटा नन एडुकेटेड पर्सनले टिपिरहेछ, त्योभन्दा शरमको कुरा केही हुँदैन कि। इन्भाइरोमेन्ट प्रोटेक्सन गर्न क्लास 2 देखि नै सिकाइरहेको हुन्छ मान्छेहरूले, environment clean, surrounding clean, but त्यसको रुल चाहिँ त्यसलाई लागू गर्न धेरै टाइम लाग्छ। जब केही हुँदैन, झन्डा लिएर इन्भाइरोमेन्ट प्रोटेक्सनमा आए मान्छेहरू भिडिहाल्छ। कन्जर्भेसन अफ एक्सटेन्डेड स्पिसिस, अब यो कुरा चाहिँ पर्सा वाइल्ड लाइफ सेन्टरमा हामीले गर्न खोजिरहेको छौँ। जुन स्प्यारो, भल्चर, इगल हामी देखिरहेको थियौँ, त्यो आज देख्न पाइरहेको छैन। Suitable idea for kitchen gardening. अब यो किचन गार्डनिङ भनेको के भने we are eating all this inorganic. छिटो खानुको मन हुन्छ भने हामी केमिकल इन्जेक्सन गरिरहेको छौँ। अस्ति नै इन्डियामाबाट सामानहरू आइरहेको थियो भने नेपाल गभर्मेन्टले ब्यान्ड गरिदियो, बट नेपाल वीरगन्जमै अस्ति नै हामीहरू सब्जी लिन गएका थियौँ, त्यो मान्छेले केमिकलबाट त्यो परोलालाई छिट्टो पकाइरहेको थियो। मैले भने के गरिरहेको यो भाइ, मान्छेहरू यही किन्न भन्छ, त्यो के गर्ने म? It means we are eating the poisonous. हामी आफ्नो बच्चालाई आफूलाई पोइजनस लिएर त्यही भएर हार्ट एट्याक डिजिजेसहरू अहिले धेरै भइरहेको छ। यो सबै कुरालाई हामीले ग्रिन आर्मीद्वारा हामीले स्ट्याब रोक्न भइरहेको। Thank. अब लास्टमा के छ, if you want to join the Green Army, it's not necessary to for everyone. जसलाई इन्भाइरोमेन्ट जोगाउनु छ आफ्नो फ्युचरलाई इन्भाइरोमेन्टमा, जस्तो मैले त बाघ हेरेँ होइन, बाघ हेरेँ मैले, धेरै चिज हेरेँ हामीहरू। मभन्दा अब मेरै बुबा चाहिँ अनि अनिल सरहरू हुनुभएको छ यहाँ, नआउनु भइरहेको थियो। त्यही कारणले मैले यो ग्रिन आर्मीलाई इस्ट्याब्लिस गरेको छु। साथ दिनुहोस्। वीरगन्ज मात्र नेपालमै होइन, म एसियामै नमुना बनाएर हेराउँछु इन्भाइरोमेन्ट प्रोटेक्सनको अनुसार। यति भनेर धन्यवाद।
Thank you so much आकाश दाई। उहाँ लामो समयदेखि वातावरणका लागि काम गर्दै आउनु भएको छ र उहाँलाई शुभेच्छा र शुभकामना ग्रिन आर्मीका लागि। टोकन अफ लभ रहेको छ। यो टोकन अफ लभ हामी हाम्रो आदित्य इन्स्टिट्युसन काकीनाडालाई प्रदान गर्न गइरहेका छौँ। यो टोकन अफ लभ प्रदान गरिदिनका लागि may I invite on stage the Vice Chairman of Living with Environment, Mr. Rupak Patel. र And to receive this token of love, may I invite on stage the director of Aditya Institution Kakinada, Mr. Paramjeet Singh. A big hand for Mr. Paramjeet Manaba. All the way from Kakinada, उहाँ वीरगञ्ज आउनुभएको छ यो इभेन्टलाई विटनेस गर्नका लागि। Welcome to Birgunj, welcome to Nepal, sir. And please hand over this to him. धेरै धेरै धन्यवाद। Thank you so much, Paramjeet sir. Thank you so much for sponsoring our event and thank you so much for being in Birgunj. Once again, a big hand for Mr. Paramjeet Singh. Thank you so much, sir. Thank you so much, Mr. Paramjeet. Thank you so much. Yes.
Good evening, Birgunj. Good evening, Birgunj. I heard like lots of speaker was talking about politics, but one thing was common. The common was everyone is talking about the youth. That is the common in all the keynote speaker and the other speaker on this dais today. Youth and this youngsters who is sitting in this big hall and who is going to watch this video later on. Since ma'am said like people should come into politics, if they are feeling that politics is dirty, let's come inside and clean it. I agree with you, ma'am. Some other like doesn't need to be in politics to change the things. First, they need to start from themselves to change. Even I agree with that. I want to add one line to that. With your permission, I will say this in Hindi. इस लोकतंत्र में किसी न किसी तरीके से राजनीति से जुड़ा है। या तो आप राजनीति करते हो या फिर आप राजनीति के शिकार हो। Thank you. Now, since Aditya Institutions, Aditya Technical Hub is going to organize a seminar tomorrow, so I request all the students who are interested in how it works, how you can do the development in your own country. Seminar, timings and venue, you can talk to the sponsor and this organizing committee, they will let you know. So just small demo I want to show you, like how this team, these are made by the students. So like suppose if I am standing here, a team, a graphic teams can design in such a way that you will see that I am standing on this stage, but they will showcase you that I am standing somewhere else. So this is generally a Christmas celebration, but in few minutes you will see me in that background. Sir, next. Now you can see me in this video that I am in the Christmas one. Because of not the proper setup, this is happening. But tomorrow in the seminar, we will showcase you and we will also teach you how you can also design these things. Thank you, everyone.
Thank you so much, Paramjeet sir. र भविष्यमा पनि उहाँले हामीलाई साथ दिनुहुन्छ भन्ने हामी यतातर्फ आकर्षण गर्न चाहे महानुभाव। अबलाई पनि हामी स्टेजमा हाम्रा आजका मुख्य वक्तालाई निम्त्याउन गइरहेका छौँ। Last but not the least, उहाँ हुनुहुन्छ एकजना यस्ता महानुभाव जसले वीरगञ्ज अब समृद्ध हुनु लिएर अगाडि बढिरहनु भएको छ। उहाँले वीरगञ्जमा दियालो लड्स प्लाजा इस्टाब्लिस गरेर वीरगञ्जको टुरिज्मलाई भूमिका पनि निर्वाह गर्दै आउनु भएको छ। Ladies and gentlemen, let's invite on stage the business tycoon, Honorable Mr. Anil Rungta. र नियम चाहिँ फेरि सेम छ, तपाईँले आफ्नो ठाउँबाट हल्लिन पाउनुहुन्न, तपाईँको दूरभाष यन्त्रको ध्वनिहरू बन्द हुनुपर्छ र तपाईँ एकदमै एटेन्टिभ भएर उहाँलाई सुन्नुपर्छ है। र तपाईँको सर्टिफिकेट्स हामी कार्यक्रमको अन्त्यमा प्रदान गर्नेछौँ। Over to Anil sir.
नमस्ते वीरगञ्ज। आज यो कार्यक्रममा मलाई अतिथिको रूपमा, यो किनोट स्पिकरको रूपमा बोलाउनुभएका हाम्रो आकाश बाबुलाई म धन्यवाद दिन चाहन्छु। निश्चय पनि यो कार्यक्रम बडो इन्ट्रेस्टिङ थियो। वक्ताहरू बडा बहुत राम्रा वक्ताहरूलाई निम्ताउनु। मैले बोल्दै क्रममा राजनीतिक पनि यहाँका केही कुराहरू उठे, निश्चय पनि आज म थिएन, तर राजनीतिको बारेमा म केही सानो कुरा मात्र यहाँ बोलेर जान्छु। नेपालमा अहिलेसम्म हाल मुख्य तीनवटा पार्टी, राजनीतिक पार्टीहरू छन्। एउटा नेपाली काङ्ग्रेस छ, अर्को नेकपा छ र तेस्रो मधेस केन्द्रित दलहरू छ। नेकपाले जहिले पनि समृद्धिको कुरा उठाएको छ, तर समृद्धि लिएर आएको छैन, अहिलेसम्म लिएर आएको छैन। भोलि लिएर आउला, हामीलाई थाहा छैन। नेपाली काङ्ग्रेसले जहिले पनि बीपीको कुरा उठाएको छ, 2007 सालको कुरा उठाएको छ र बीपीको सपना तर साकार गर्न सकेको छैन। यो यद्यपि म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएकोले यो कुरा भन्न चाहन्छु। म धेरै पटक आफ्नो नेपाली काङ्ग्रेसको पार्टीको मञ्चबाट भन्न चाहन्छु र भन्ने गर्दछु कि 2046 सालमा जब प्रथम जनआन्दोलन भयो, त्यो बेला आजका युवाहरू, अहिले यहाँ भएका अधिकांश साथीहरू जन्मेका पनि थिएन र आजको दिन तिनीहरूको कन्सर्नको विषय होइन यो। उनीहरू, it is not a cup of their tea of their cup of their tea. आजको दिन आजका युवा।